हाउस अवरोध गरिरहनु भएको छ, विरोध जारी राख्नु भएको छ। यस बिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिराखेका छैन। सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
रास्वपा सांसदहरूले।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सिका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो। त्यस बमोजिम बैठक अगाडि आज र भोलिको लागि स्थगित भएर पर्सि भएको छ।
तर।
त्यही गृहमन्त्रीले गत वर्ष यही सदनमा उभिएर भन्नुभयो होइन कि एकजना प्रतिपक्ष उभिँदाखेरि पनि विरोध मानिनेछ, त्यसैले एकजना प्रतिपक्ष उभिएको बेलामा पनि संसद अगाडि नबढाइयो सम्मान्यज्यू भनेर अहिले वर्तमान गृहमन्त्री जसले विधेयक ल्याउँदै हुनुहुन्छ उहाँले नै बोल्नुभयो हो कि त्यो उहाँको पक्षमा मात्र त्यो थियो तर्क र अरूको लागि त्यो तर्क लागू हुँदैन भनिदिनु पर्यो हैन। कि त उहाँहरूको लागि यो मुद्दा नै होइन, यो मानव बेचबिखन र तस्करी, यो मानव तस्करी हैन, यो ह्युमन ट्राफिकिङ यो मुद्दा नै होइन। हामीलाई अर्को कामकाज महत्त्वपूर्ण छ, हामी यसरी नै बेचिरहन चाहन्छौँ सधैँ भनेर भन्नु पर्यो हैन। त्यसैले गर्दाखेरि यो विधेयकहरूको महत्त्व हामी बुझ्छौँ, त्यसमा राजनीतिक समर्थन छ, तर अहिले हामी जसरी उहाँहरूले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्नको लागि तत्पर छौँ, त्यसरी नै उहाँहरूले हामीले प्रस्तुत गरेको यो भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष समिति जुन भनेको छौँ त्यसको मागलाई पनि तपाईँहरूले सुनिदिनु पर्यो। यो हाम्रो राजनीतिक माग हो र यो त जनता 18 वर्षदेखि ठगिराखेको, अब ठगिनु नपरोस् भन्ने माग हो, त्यसलाई पनि सुनिदिनको लागि हाम्रो अनुरोध छ। धन्यवाद।